प्रकाश सपुतको एकदमै कन्ट्रोभर्सियल अनि एम्बिसियस फिल्म बसन्तको 4 मिनटभन्दा लामो ट्रेलर रिलिज भएको छ। कन्ट्रोभर्सियल यस मानेमा कि उनको पछिल्लो केही दिन यता प्रधानमन्त्री केपी ओलीको प्रशंसा गर्दै गर्दा यो फिल्मलाई बहिष्कार गर्ने सम्मको टीका टिप्पणीहरू आएको छ अनि एम्बिसियस यस मानेमा कि उनले यो फिल्मको मेकिङको दौरानमा अहिलेको ब्लकबस्टर फिल्म पूर्णबहादुरको सारङ्गी फिल्मको प्रमोसनमा पनि टाइम निकाल्न भ्याएका थिएनन् र उनको अहिलेसम्मको जति पनि छुवाछुत र जातपात सम्बन्धी गीतहरू आएका छन् ती सबैको एन्ड गेम जस्तो देखिएको छ यो फिल्म।
यही विषयमा एउटा किताब लेख्ने सपना छ।
कस्तो किताब?
समाज भर्सेस समाज।
ल सुरु गरौँ है त।
फिल्मको मेन लिडमा प्रकाश सपुत आफै अनि स्वस्तिमा खड्कालाई देख्न सकिन्छ। यो फिल्मको कथा लेखन अनि डिरेक्सनको पाटो भने प्रकाश सपुत आफैले सम्हालेका छन्। 4 मिनटभन्दा लामो ट्रेलरमा हामीले फिल्मको स्टोरी कस्तो हुनेछ भनेर केही झल्को पाउन सक्दछौँ। प्रकाश सपुतले यो फिल्ममा धेरै रियल घटनाहरूलाई समेटेको देख्न सकिन्छ। छुवाछुतको कारण हत्या भएको वा आत्महत्या गरिएका कथालाई पनि यो फिल्मले समेटेको छ। यो मात्रै नभएर यही छुवाछुत हटाउनकै लागि कसरी मानिसहरू द्वन्द्वकालमा क्रान्तिमा होमिए भनेर उनले क्रान्तिको एक झल्को पनि यो फिल्ममा अटाएका छन्। तर यो फिल्मको स्टोरी टेलिङ भने फरक पक्कै हुनेछ, किनभने जसरी यो फिल्मको स्टोरी टेलिङ देखाउन खोजिएको छ त्यो सबै एउटा राइटरको आफ्नो किताब लेख्ने क्रममा कथाभित्रको पात्रको ठाउँमा आफूलाई उभ्याएर के कस्ता घटना हुन सक्छन् भनेर परिकल्पना गर्दै फिल्मलाई अगाडि बढाउँछन् जस्तो लागेको छ। फिल्ममा सबै पाटो एकदमै स्ट्रङ रहेको छ। कास्टिङको कुरा गर्ने हो भने सबै कलाकारलाई पर्टिकुलर रोलमा पर्फेक्ट देखिएको छ। फिल्मको अर्को स्ट्रङ पाटो भनेको यसको गीत अनि ब्याकग्राउन्ड म्युजिक हो। रिलिज भएका जति पनि गीतहरू छन् ती सबै अलरेडी हिट भइसकेका छन्। हुन त प्रकाश सपुतको गीतहरू हिट नहुने त कुरा नै भएन।
कि तिमीले र मैले बिहे गरेको देखेर समाजमा धम्मा धम अन्तर्जातीय विवाह हुनेछ र समाजले मुहार फेर्नेछ, घन्टा फेर्नेछ मुहार।
त्यसपछिको स्ट्रङ पाटो भनेको यसको माटो सुहाउँदो सेटअप र प्रकाश सपुत आफै हुन्। उनको फ्यान फलोइङ पनि एकदमै लोभलाग्दो रहेको छ। उनले जुन तरिकाको गीतहरू बनाउँछन् अनि जसरी स्टोरी बिल्ड गर्छन् त्यसको केही अंश हामीले उनको गीतहरूमा पनि देख्दै आएका छौँ। यो सबै हेर्दै गर्दा मलाई यो फिल्मप्रति धेरै नै आशा लागेको छ र पक्कै पनि यसले एउटा राम्रो स्टोरी दिनेछ भन्नेमा विश्वास लागेको छ र त्यो स्टोरीले पक्कै पनि समाजमा राम्रो इम्प्याक्ट गर्नेछ भन्ने पनि विश्वास लागेको छ। प्रकाश सपुतको एक्टिङ निखारिएको देख्न सकिन्छ अनि फिल्मको क्यानभास पनि निकै ठुलो छ जस्तो लागेको छ, किनभने फिल्मको स्टोरीको ग्राफ धेरै नै लामो छ। छुवाछुतकै कारण मानसिक तनावदेखि टेलिभिजनमा इन्टरभ्यू दिने राइटर बन्न समेतको स्टोरी यो फिल्ममा हेर्न सकिन्छ र यो सबै हेर्दै गर्दा पक्कै पनि दर्शकलाई एउटा समाजको निकै दर्दनाक कथालाई नजिकबाट नियाल्ने मौका दिनेछ भन्ने लागेको छ। फिल्मको सिनेमेटोग्राफी राम्रो देखिएको छ। हामीले केही समय अघि यसको मेकिङ पनि हेरेका थियौँ र त्यो पनि इम्प्रेसिभ नै थियो। मलाई यो फिल्मको ट्रेलर राम्रो लाग्यो। जति इम्पोर्टेन्ट मेसेज यो फिल्मले देखाउन खोजेको छ त्यो भन्ने क्रममा कतै नभड्किएर सठिक तरिकाले यदि फिल्म बनाएको छ भने चाहिँ पक्कै पनि यसले अर्को माइलस्टोन क्रिएट गर्न सक्दछ। मेरो तर्फबाट फिल्मलाई शुभकामनासहित यो ट्रेलरलाई 4 स्टार आउट अफ 5 दिन चाहन्छु। म यो फिल्मको लागि एकदमै एक्साइटेड छु। तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नुहोला अनि तपाईँले ट्रेलर हेर्नु भएको छ भने तपाईँलाई ट्रेलर कस्तो लाग्यो त त्यो पनि कमेन्ट गर्नुहोला र यदि राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। जय नेपाल, जय नेपाली सिनेमा।